प्लिज प्लिज रिक्वेस्ट, सुरक्षाका साथीहरूलाई आग्रह छ, संयमता बनाउनुहोस् तपाईँ। प्लिज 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 साथीहरू, उहाँलाई आग्रह, उहाँलाई हामी नियन्त्रणमा लिइदिनु होला। साथीहरू, प्रहरी साथीहरू हो, सुरक्षितका साथ तपाईँलाई आग्रह छ, मान्छे एग्रेसिभ छ। अब हामी कार्यक्रमको
अन्तिम अन्तिममा छौँ। यसै गरी युवा अभियन्ता जोशिलो जागिरी हुनुहुन्छ, उहाँले।
भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनिरहँदा आज त्यही अमेरिकी साम्राज्यवादको अगाडि घुँडा टेक्नु कति लज्जास्पद हो। आज त्यही भारतले विस्तार गर्यो, भारतीय विस्तारवाद मुर्दाबाद भनेर भारतमा गएर यिनीहरूले सम्झौता गर्दा यो कतिको जायज हो? यो सबैजना हामी सचेत नागरिकहरूले हामी एउटा दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताका लागि एक हुन जरुरी छ। यो आज एउटा सिङ्गो ज्ञानेन्द्र शाहीले आफ्नो घर र पेट पाल्नका लागि गरेको अभियान होइन। यो राष्ट्रियता संरक्षण गर्न र राष्ट्रको एउटा अस्तित्व जोगाउन अखण्डताको लागि जुन किसिमको प्रयास गरिएको छ, यसको आन्दोलन हो। र आज हामीलाई यो जुन बोल्ने अधिकार पनि यसको चाहिँ सूचनाको हक, सञ्चारको हक विपरीत र हाम्रो मौलिक हक विपरीतको जुन किसिमको यो आवाजलाई दमन गर्ने र भोलि यिनीहरूले तानाशाह र निरङ्कुश लाद्ने जुन प्रयास गरेका छन्, त्यसको विरुद्धको आन्दोलन हो। त्यसैले सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्न जरुरी छ। म राजनीतिक दलका कार्यकर्ता साथीभाइहरूलाई भन्छु, तपाईँहरू साँच्चीकै राजनीतिक दलको इमान्दार कार्यकर्ता हो, जनताको कार्यकर्ता हो, जनताको सेवा गर्न तपाईँहरूले निर्वाचनबाट तपाईँहरू संसदमा र सरकारमा जानुभएको हो भने आज तिनीहरूलाई खेलौना नबनाउनुहोस्। यो एमालेको एनजिओ होइन, यो काङ्ग्रेसको एउटा चाहिँ भर्ती केन्द्र होइन, माओवादीको रण मैदान होइन, यो नेपाली आमाको भूमि हो। यहाँ 3 करोड नेपालीहरू बस्छन्। यहाँ सम्पूर्ण 3 करोड नेपाली आमाबाट जन्मेका यो नेपालीहरूको हक अधिकार छ। तिमीहरूले हिजो कर्णाली प्रदेशका जिल्लाहरूको फोटो बेचेर खायौ, कर्णाली प्रदेशको माटो र त्यहाँको भूगोलको नक्सा बेचेर खायौ र त्यहाँका गरिबीको फाइदा उठायौ र त्यहाँका गरिबीहरूको नाम बेचेर खायौ। आज तिमीहरू खाँदा खाँदा ठुलो देश बेचेरै तिमीहरूले चाहिँ यो एउटा किसिमको एमसिसी सम्झौता गरिरहेका छौ। यो राष्ट्रघाती सम्झौता हो। यसको विरुद्धमा आवाज उठ्नुपर्छ र यसका लागि म आग्रह गर्न चाहन्छु, हामी एक नागरिक हौँ। चुनाव आएको बेलामा तपाईँलाई निर्वाचनमा मत हाल्ने मताधिकार छ, स्वतन्त्र रूपमा प्रेस स्वतन्त्रता छ। आज यी पत्रकार भन्ने साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू, भोलि तपाईँले एउटा समाचार बङ्गाएर लेख्नुभयो भने तपाईँ जेलमा जानुहुन्छ। एउटा पढाउने शिक्षकले गल्ती गरेको कुरा विद्यार्थीले उठायो भने विद्यार्थी जेल जान सक्छ। आज तिमीले तिम्रै नेताका विरुद्धमा आवाज उठायौ भने तिमी जेल जान्छौ भने तिमी किन यसको खबरदारी गर्दैनौ? त्यसैले तिमी आफ्नो नेताभन्दा माथि जनताको हितलाई र राष्ट्रिय हितलाई बोकेर आऊ, अनि मात्रै तिमीलाई हामी नेता मान्छौँ। होइन भने तिमीलाई यही मासले सडकमा ल्याउन बाध्य हुनेछ। हामी यही आन्दोलनमा आउँछौँ र यो आन्दोलनलाई हामी देशव्यापी रूपमा चाहिँ बनाउन हामीले योजना बनाएका छौँ। र अन्तमा म भन्न चाहन्छु कि यहाँ कलाकार आउनुपर्छ। खै आज हाम्रो राष्ट्रिय कलाकारहरू राजेश हमाल दाई, हरिवंश आचार्य, खै हाम्रो चाहिँ तपाईँको दिपाश्री निरौला, दीपक राजगिरी, तपाईँ यसै गरी पत्रकार महासंघका स्वतन्त्र पत्रकारहरू खै कहाँ हुनुहुन्छ तपाईँहरू? यो देश तपाईँको होइन? खै यो देशका नागरिकहरू तपाईँहरूको कहाँ लुकेको छ? खै कहाँ हुनुहुन्छ? यहाँ युट्युबमा ठुला ठुला चाहिँ विद्वानका अभिव्यक्ति दिने, घोकन्ते पाठ पढेर तपाईँहरूले युट्युबरलाई आकर्षण गर्ने विद्वानहरू यही भ्यालीभित्र हुनुहुन्छ। के यो तपाईँको विरुद्धको हो र आउनु भएन? यो तपाईँको समर्थकका लागि हो, तपाईँको आवाजको चाहिँ संरक्षण गर्ने आन्दोलन हो। कहाँ हराउनु भएको छ? त्यसैले यहाँ सम्पूर्ण राजनीतिक दलका कार्यकर्ता, यहाँका चाहिँ राजनीतिक कर्मीहरू, यहाँका सचेत नागरिकहरू, पत्रकार, बुद्धिजीवी, विद्वान र नागरिक समाजका अगुवाहरू र देशभरिका सम्पूर्ण नागरिकहरू एकपटक आफूलाई र आफ्नो सन्ततिलाई बोल्ने हक र जुन किसिमको सूचना पाउने हक र गोपनीयताको हकको कुराको सुनिश्चित गर्नका लागि हामी एकपटक यो आन्दोलनमा आउँ, राज्य र राष्ट्रका लागि आउँ, या कुनै व्यक्तिका लागि आउन जरुरी छैन, या नेता बनाउनका लागि आउन जरुरी छैन। हाम्रो अधिकार सुनिश्चित।